नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। नेतृत्व चयन प्रक्रियामा होमियो एमाले ओलीलाई पोखरेलको चुनौती। 301 जना केन्द्रीय सदस्य निर्वाचित हुँदै युवालाई 5% कोटा निर्धारण। कांग्रेसका निवर्तमान सांसद 40 विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन अभियोगमा मुद्दा। 3.5 करोडको अस्वाभाविक सम्पत्ति जोडेको आरोप, ऋण लिएको भन्दै तमसुक पेश। आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको आईजीपी कार्कीको गुनासो, निशाना नबनाई माग, नागरिकसँगको सम्बन्धलाई प्रगाढ बनाउन निर्देशन। अस्ट्रेलियाको बन्डी तटमा गोली चल्यो, 10 जनाको मृत्यु, दर्जनौं बढी घाइते। प्रधानमन्त्री अल्बानियाद्वारा शोक मन्तव्य जारी। र साफ महिला च्याम्पियनसिपमा पाकिस्तानको कराचीलाई हराउँदै एपीएफ शीर्ष स्थानमा, कराची 1-0 गोल अन्तरले पराजित, अब इस्ट बंगालसँग खेल्ने तयारी। नेकपा एमालेको शनिबारदेखि सुरु भएको 11औं महाधिवेशन अन्तर्गत आइतबारदेखि काठमाडौँको भैरकोटी मण्डपमा बन्द सत्रको कार्यक्रम जारी रहेको छ। उक्त बन्द सत्र अघि भैरकोटी मण्डपमा केन्द्रीय समिति बैठक बसेको थियो। नयाँ नेतृत्व चयन हुने महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली दोहोरिने दाउमा देखिनु भएको छ भने उहाँलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टक्कर दिनु हुने भएको छ। महाधिवेशन मार्फत 301 केन्द्रीय सदस्य निर्वाचित हुने भएका छन्। एमाले निर्माण गरेको संरचना अनुसार 301 जनाबाट 19 पदाधिकारी पनि निर्वाचित हुनेछन्, जसमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 जना रहनेछन्। यस्तै प्रदेश प्रतिनिधि उपत्यका सहित सबै 8 प्रदेशबाट 9 जनाको दरले 72 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवाका लागि करिब 5% 94.98 प्रतिनिधित्व सुनिश्चित गरिएको छ। खुल्ला कोटामा युवाका लागि 2, जनजाति आदिवासीतर्फ युवा 2, मधेसीतर्फ युवा 2 र दलिततर्फ युवा 1 जना आउनेछन्। यसो हुँदा 301 सदस्य केन्द्रीय समितिमा युवा 15 जना हुनेछन्। यो 4.98% हो। केन्द्रीय कमिटिमा 10 देखि 15% सम्म युवाको सहभागिता सुनिश्चित गर्नुपर्ने माग उठेको थियो। गत शुक्रबार बसेको सचिवालय बैठकमा एमालेका सचिव योगेश भट्टराईले केन्द्रीय कमिटिमा 15 सदस्य युवा कोटा छुट्याउनु पर्ने प्रस्ताव नै राख्नु भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज बनाउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। संघीय संसद सचिवालयका दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गर्नुभएको हो। सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको सभामुख घिमिरेको भनाइरहेको थियो।
संसद सेवा अन्य निजामती सेवाभन्दा आधारभूत रूपमै फरक छ। निजामती सेवाले कार्यकारी यानि सरकारको आदेश पालन गर्छ, तर संसद सेवाले विधि निर्माताहरूलाई योग्य, सक्षम, प्रभावकारी पार्न योगदान गर्नुपर्दछ र गर्दछ। यहाँ कार्यरत कर्मचारीहरूले संविधानको भावना र जनआकांक्षालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। संसदले बनाएका कानुन कार्यान्वयनमा सरकारको कामको नियमन गरी प्रभावकारी भूमिका खेल्नु पर्दछ र खेल्दछ।
यसैगरी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको मुख्य काम निर्वाचन सम्पन्न गर्नु रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटन भएपछि यो निर्वाचनको आवश्यकता र महत्व कति छ भन्ने कुराको अनुभूति सम्बन्धित सबै पक्षलाई भएको पनि स्पष्ट पार्नु भएको हो। उहाँले सो निर्वाचनलाई निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने काममा संघीय संसदको भूमिका पनि उत्तिकै महत्वपूर्ण रहेको बताउनु भएको छ।
आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य काम भनेको आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु हो। यो निर्वाचन प्रतिनिधि सभा विघटन भएपछि कति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले अनुभूत गरेकै छौँ। यो चुनाव समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित गराउन सरकारको जति दायित्व छ, सरकारलाई सहयोग गर्नु त्यति नै दायित्व हाम्रो पनि हो भन्ने कुरा बुझ्न उत्तिकै जरुरी छ।
अध्यक्ष दाहालले जेनजी आन्दोलनको मुख्य मागको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको काममा संसदले पनि उत्तिकै महत्वका साथ काम गर्नुपर्ने आवश्यकता रहेको औलाउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले यस्तो सुझाव दिनुभएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको हो। सो चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई राष्ट्रपति पौडेलले सुझाव दिएको उहाँले बताउनु भएको छ। राष्ट्रपति पौडेलले अघि पछि भन्दा अत्यन्तै तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन नेपाली सेनासहितका सुरक्षा निकायलाई निर्देशन दिनुभएको थियो। सो अवसरमा राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका तथा भविष्यमा आइपर्ने सुरक्षा चुनौतीहरू समेत आकलन गरी राष्ट्रिय सुरक्षा परिषदले आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्न विश्वास व्यक्त गर्नुभएको छ। गोकर्णेश्वर नगरपालिकाका तत्कालीन नगर प्रमुख एवं विघटित प्रतिनिधि सभा सदस्य सन्तोष चालिस विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। सार्वजनिक पदमा रहँदा पदीय मर्यादा विपरीत कार्य गरी अस्वाभाविक सम्पत्ति जोडेको भन्दै 3,68,47,741 रुपियाँ बिको दावीसहित विशेष अदालतमा आरोपपत्र दायर भएको हो। काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित भई संघीय संसदको अर्थ समितिका सभापति समेत बन्नुभएका चालिसेले गोकर्णेश्वर नगरपालिकाको मेयर रहँदा 2074 जेठ 8 देखि 2079 असार 32 सम्मको अवधिलाई आधार मानेर सम्पत्ति छानबिन गरिएको थियो। अनुसन्धानका क्रममा चालिसे र उहाँको परिवारको अवैध आय 4,88,35,833 रुपियाँ मात्र देखिएको छ, जसमा उहाँको सार्वजनिक सेवा प्रवेश पूर्वको मझौता, पारिश्रमिक भत्ता, छोरा तथा बुहारीको पारिश्रमिक, बैंक तथा सहकारीको ऋण, सेयर बिक्री र जग्गा बिक्री लगायतका स्रोतहरू समावेश भएका छन्। तर सोही अवधिमा चालिसेको खर्च तथा लगानी भने आयभन्दा निकै बढी देखिएको छ। घर निर्माण, आन्तरिक सजावट, जग्गा खरिद, सेयर खरिद, कर्जा भुक्तानी, जीवन बीमा र विभिन्न कम्पनीमा लगानी गर्दा उहाँको 8,56,83,595 रुपियाँ खर्च रहेको पाइएको छ। यसरी हेर्दा उहाँको कुल वैध आयभन्दा कुल खर्च तथा लगानी 3,68,47,761 रुपियाँ बढी देखिएको छ। उक्त रकमको स्रोत पुष्टि नभएपछि सोही रकम बराबरको बिको कायम गरी भ्रष्टाचार निवारण ऐन बमोजिम कारवाहीको माग गरिएको छ। चालिसेले अनुसन्धानका क्रममा विभिन्न व्यक्तिसँग ऋण लिएको भन्दै तमसुक पेश गरे पनि ती कागजातहरू पछि तयार पारिएको ठहर गरिएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री रामेश्वर खनालले जाति र भाषिक विविधता नेपालको सम्पत्ति भएको बताउनु भएको छ। आइतबार आदिवासी जनजाति समुदायको प्रतिष्ठानले सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सांस्कृतिक, भाषिक, आर्थिक गतिविधि गर्न विविधता मुलुकलाई समृद्ध बनाउने आवश्यक कुरा भएको बताउनु भएको हो। उहाँ विविध विविधता सदुपयोग गर्न नसकिरहेको बताउनु भएको छ। कतिपय जातिलाई अहिलेसम्म पनि चिन्न नसकेको बताउनु भएको हो। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले कतिपय काम गर्नका लागि बजेट नभएको गुनासो गरे तापनि बजेट दिन तत्काल अधिकार नहुने बताउनु भएको छ।
त्यसलाई परिचालन गर्न खोजिएको रहेछ। त्यो कुरा मैले बुझ्दाखेरि पनि मैले गलतै ठान्छु। त्यो गर्नको निमित्त अहिले हामी अब बाँकी रहेको 80-90 दिनको अवधिमा नयाँ ऐन नै लिएर आउन सक्ने अवस्थामा छैन र नयाँ ऐन पारित गर्ने एउटा संवैधानिक प्रबन्ध बमोजिमको संस्था पनि छैन। त्यो नभएको हुनाले मैले साथीहरूसँग के भनेको छु भने भर्खरै भर्खरै पनि म त्यही संवाद गरेर आएको हुँ। मैले चाहिँ कम्तीमा पनि यो 70-80 दिनको अवधिमा म रहँदा, हजुर रहँदाखेरि हामीले त्यो कानुनी आधार तयार गर्नुपर्ने सबै अध्ययनहरू सम्पन्न गरौँ।
मन्त्री खनालले प्रतिष्ठानका लागि आफू मन्त्रालयमा रहँदा आवश्यक कानूनी आधार तयार पार्ने आवश्यक अध्ययन पनि भएको बताउनु भएको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्की मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गर्नुभएको छ। जेन्जी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उहाँले प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको भन्दै बताउनु भएको हो।
प्रहरीका थुप्रै संरचनाहरू आन्दोलनको क्रममा यसपाला पनि ध्वस्त भए। यसभन्दा पहिला पहिलाका आन्दोलनमा पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनैतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने।
महानिरीक्षक कार्कीले प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न मातहतका कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। प्रतिनिधि सभाको निर्वाचन हुने मिति नजिकिँदै गर्दा निर्वाचन आयोगले आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ भने सरकारले पनि आवश्यक तयारी तथा सहजीकरण गरिरहेको छ। राजनैतिक दलहरूले पनि निर्वाचनका गतिविधिलाई तीव्रता दिएका छन्। प्रमुख राजनैतिक दलदेखि नयाँ राजनैतिक दलले देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान पनि सुरु गरेका छन्। समानुपातिक प्रणालीतर्फ कुल 100 राजनैतिक दलले भाग लिएका छन् भने प्रत्यक्षतर्फ 114 राजनैतिक दल सहभागी रहँदै आएका छन्।
प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि निर्वाचनका लागि आवश्यक तयारी तथा सहजीकरण गरिसकेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले जनसंख्याका आधारमा समानुपातिक तर्फको प्रतिशत निर्धारणको प्रक्रिया अगाडि बढाइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्रको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि प्रतिशत निर्धारण गर्न लागि छ। समानुपातिक प्रणालीतर्फ कुल 100 राजनीतिक दलले भाग लिएका छन्। निर्वाचन आयोगले ती राजनीतिक दल दर्ता भएको र निर्वाचन चिन्ह समेत उपलब्ध गराइसकेको छ। यही मंसिर 21, 22 र 23 गतेको समयभित्र समानुपातिक तर्फको निर्वाचनमा भाग लिनका लागि आवेदन दिएको राजनीतिक दलमध्ये अन्तिम रूपमा 100 दल कायम भएका छन्। सो निर्वाचन प्रणालीतर्फ 100 दलले आवेदन दिएको भए पनि दुई वा दुई भन्दा बढी दलले एकल निर्वाचन चिन्हमा भाग लिने गरी आवेदन दिएकाले कुल 93 वटा निर्वाचन चिन्ह कायम गरिएको छ। यस्तै प्रत्यक्षतर्फ 114 राजनीतिक दल सहभागी हुँदैछन्। राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधि अगाडि बढाएका छन्। मुलुक क्रमशः निर्वाचनको माहौलमा अगाडि बढिरहेको छ। यसैबीच नेपाली कांग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन थालिसकेको छ। सो दलले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वार छनौट गरिसकेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारसँगै राष्ट्रिय सभाको उम्मेद्वार समेत कांग्रेसले छनौट गरिसकेको छ। उम्मेद्वार छनौटमा अन्य राजनीतिक दलभन्दा कांग्रेस अगाडि देखिएको छ। देशव्यापी रूपमा राजनीतिक गतिविधि बढ्न थालेको छ। प्रमुख राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा सो दलका अध्यक्ष केपी शर्मा ओलीले सरकारले निष्पक्ष र स्वतन्त्र चुनाव हुने वातावरण बनाउनु पर्ने धारणा राखेका थिए। अध्यक्ष ओलीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन र राजनीतिक दलका गतिविधिलाई प्रोत्साहित गर्न आग्रह गरेका छन्। एमाले निर्वाचनका लागि आयोगले तय गरेको समय सीमाभित्रै दल दर्ता लगायतका गतिविधि सम्पन्न गरिसकेको छ। विभिन्न कम्युनिस्ट पार्टी एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले सन्देश सभाका नाममा देशव्यापी रूपमा निर्वाचन केन्द्रित गतिविधिलाई तीव्र पारेको छ। सो दलले सुर्खेत, धनगढी, दाङ, पोखरा, विराटनगर र जनकपुरमा सन्देश सभा गरिसकेको छ। देशभर नै सन्देश सभा आयोजना गरेर निर्वाचनको पक्षमा उभ्याएको दलले तोकिएको मितिमा नै निर्वाचन हुनुपर्ने प्रष्ट मत जाहेर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका लागि बाचापत्र तयार पार्नेदेखि उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाइसकेको छ। समानुपातिक तर्फको उम्मेद्वारको आवेदन गरेकाले पनि फेला सभा मार्फत निर्वाचन केन्द्रित गतिविधि गरिरहेको छ। आयोगले निर्वाचन आचरण संहिताको मस्यौदा तयार पारेर आवश्यक सुझाव संकलन गरिरहेको छ। शान्ति सुरक्षा कायम गर्दै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन गृह मन्त्रालयले आवश्यक तयारी गरिरहेको छ। सेभेन स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
दक्षिण कोरियामा सेपयुक्त कामदार E7 visa पठाउने सम्बन्धी कार्यविधि 2080 मा लगाइएको रोक फुकुवा भएको छ। उच्च अदालत पाटनको आदेशपछि वैदेशिक रोजगार विभागले कार्यविधिमा तत्कालका लागि लगाइएको रोक फुकुवा गरेको हो। विभागले भदौ 31 गते एक सूचना जारी गर्दै कार्यविधिको कार्यान्वयन तत्कालका लागि रोकिएको जनाएको थियो। त्यसका विरुद्धमा परेको रिट निवेदनमा उच्च अदालतले रोक लगाउने सूचना कार्यान्वयन नगर्न नगराउन आदेश जारी गरेको थियो। अदालतको आदेशपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्तिक 24 गते परिपत्र गर्दै भदौ 31 को सूचना कार्यान्वयन नगर्न भनेको थियो। अदालतको आदेश जारी भएसँगै कार्यविधि कार्यान्वयनको चरणमा पुगेको छ। श्रम मन्त्रालयले E7 visa मार्फत सेपयुक्त कामदार पठाउन दक्षिण कोरियामा सेपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको थियो। विभागका निर्देशक टीकाराम ढकालले अदालतले आदेशपछि मन्त्रालयले गरेको परिपत्रका आधारमा भदौ 31 को सूचना फिर्ता लिएको बताउनु भएको छ। विभागले एक सूचना जारी गर्दै उच्च अदालत पाटनको असोज 31 को आदेश र श्रम मन्त्रालयको कार्तिक 24 को पत्र अनुसार भदौ 31 को सूचना कार्यान्वयन नगर्नु भनी आदेश प्राप्त भएकाले सो पत्रको कार्यान्वयन नहुने उल्लेख गरिएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। जापानले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन गर्ने सेवा प्रदायक कम्पनी चिनिया हुन नहुने शर्त राखेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाले सेवा प्रदायक छान्नका लागि बोलपत्र आह्वान गरेपछि जापानले चिनिया कम्पनी छान्न नपाइने शर्त राखेको हो। जापानको यही शर्तका कारण सेवा प्रदायक छान्ने प्रक्रियामा ढिलाइ भएको छ। जापान सरकारको सहुलियत ऋणमा निर्माण भएको सुरुङ मार्ग सञ्चालन गर्ने कम्पनी छनौटका लागि गरेको टेन्डरको म्याद सुरुमा पुस 2 गतेसम्म तोकिएकोमा प्रस्ताव पेश गर्ने समय सीमामा पुस 16 गतेसम्म पुर्याइएको छ। टेन्डरमा चिनिया कम्पनी पोलिच्याङदा इन्जिनियरिङ कर्पोरेसन र चाइना फर्स्ट हाइवे इन्जिनियरिङ कम्पनीले पनि आवेदन हाल्ने देखिएपछि जापानले शर्त राखेको हो। नेपाल स्थित जापानी दूतावासले भौतिक पूर्वाधार तथा यातायात र अर्थ मन्त्रालयलाई चिनिया कम्पनीलाई सेवा प्रदायकका रूपमा नछान्न भनेको छ। नेपालका लागि जापानका राजदूत तरु माएदाले भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङलाई भेटेर कुनै मुलुकको सरकार अन्तर्गत रहेका कम्पनी छनौट गर्न नहुने बताउनु भएको छ। उहाँले कालो सूचीमा रहेका कम्पनीलाई पनि सहभागी नगराउन आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले रैथाने बाली मौलिक खाद्य मेला 2082 आयोजना गरेको छ। आइतबार नक्साल मैदानमा स्वादमा एकता, थालमा विविधता नाराका साथ उक्त मेला आयोजना गरिएको हो। नेपालको जात्रा पर्व धार्मिक, सामाजिक तथा सांस्कृतिक रीतिरिवाजसँगै ऋतु अनुसार बनाइने स्थानीय खाद्य वस्तु मेलाका आकर्षणका रूपमा छन्। मेलामा उपस्थित ग्राहकहरूले मौलिक स्वादका रैथाने एवं स्थानीय खानाका परिकारहरूबारे जान्ने र खाने अवसर पाउने महानगरले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आइतबार सिडनीको बोर्नी समुद्र तटमा बन्दुकधारीले गोली चलाउँदा 10 जनाको मृत्यु भएको छ भने करिब एक दर्जन घाइते भएका छन्। गोलबारीपछि करिब एक दर्जन व्यक्तिलाई स्थानीय अस्पतालमा लगिएको न्यू साउथ वेल्स एम्बुलेन्सका प्रवक्ताले बताएका छन्। प्रधानमन्त्री एन्थोनी अल्बानिजले घटनालाई स्तम्भ पार्ने र पीडादायी भनेका छन्। आपतकालीन उद्धारकर्ताहरूले जीवन बचाउन काम गरिरहेको उनले बताएका छन्। गोलीकाण्डका प्रत्यक्षदर्शी 30 वर्षीय स्थानीय ह्यारी विल्सनले उद्धृत गर्दै सिडनी मर्निङ हेराल्डले उल्लेख गरेको छ। प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको समेत बताइएको छ। अब खेल समाचार। एफईएफ फुटबल क्लब काठमाडौँमा जारी साफ क्लब महिला च्याम्पियनसिपको फाइनल नजिक पुगेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार सम्पन्न खेलमा पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै एफईएफ फुटबल क्लब फाइनल नजिक पुगेको हो। एफईएफका लागि एकै मात्रै निर्णायक गोल रश्मि कुमारी घिसिङले खेलेको 52औं मिनेटमा गरेकी थिइन्। च्याम्पियनसिपमा एफईएफको यो दोस्रो जित हो। जितसँगै एफईएफले 3 खेलबाट 7 अङ्क पुर्याएको छ। लगातार 2 हार बेहोरेको कराची भने उपाधि होडबाट बाहिरिएको छ। एफईएफले अब लीग चरणमा भारतको इस्ट बंगाल एफसीसँग अन्तिम खेल खेल्नेछ। पुस 5 गतेसम्म चल्ने च्याम्पियनसिपमा नेपालबाट एफईएफ फुटबल क्लब, भारतबाट इस्ट बंगाल, बंगलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट टास्फोर्ट युनाइटेड लेडिज एफसी र पाकिस्तानबाट कराची सिटी एफसी सहभागी रहेका छन्। च्याम्पियनसिपको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर तथा बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेतृत्व चयन प्रक्रियामा होमियो एमाले ओलीलाई पोखरेलको चुनौती। 301 जना केन्द्रीय सदस्य निर्वाचित हुँदै युवालाई 5% कोटा निर्धारण। कांग्रेसका निवर्तमान सांसद चालिसे विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन अभियोगमा मुद्दा। 3.5 करोडको अस्वाभाविक सम्पत्ति जोडेको आरोप, ऋण लिएको भन्दै तमसुक पेश। आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको आइजिपी कार्कीको गुनासो। निशाना नबनाउन माग, नागरिकसँगको सम्बन्धलाई प्रगाढ बनाउन निर्देशन। अस्ट्रेलियाको बन्डी तटमा गोली चल्यो, 10 जनाको मृत्यु, दर्जन बढी घाइते। प्रधानमन्त्री अल्बानिसद्वारा शोक मन्तव्य जारी। र साफ क्लब महिला च्याम्पियनसिपमा पाकिस्तानको कराचीलाई हराउँदै एफईएफ शीर्ष स्थानमा, कराची 1-0 गोल अन्तरले पराजित, अब इस्ट बंगालसँग खेल्ने तयारी। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।